यो आइडीमा होस्ट दियो है त। हेलो एभ्रिवान, यो मेरो यस ब्याचमा, यो प्री मेडिकल ब्याचमा पहिलो क्लास हो है। योभन्दा म अगाडि म आएको थिइनँ नि है, के आएको थिएँ छैन होला नि। म्यासेज गर है, म्यासेज मी भन्नेमा म्यासेज गर है त, म्यासेज मी भन्नेमा म्यासेज गर है। सबैजनाले आफ्नो डाउटहरू जति हुन्छ होइन, सबै म्यासेज मी भन्ने त्यहाँ आइडी छ, त्यहाँ म्यासेज गर होइन। अनि एकदम इन्टरेक्टिभ बनाउनु पऱ्यो क्या क्लासलाई, बुझ्यो नि? तिमीहरूले मैले जे भन्छु त्यो हो कि नै सबै भन्नु पऱ्यो। अनि एकदम इन्टरेक्टिभ भएपछि भनेको मैले जुन कुरा पढाउँछु तिमीहरूलाई त्यो कुरा तिमीहरूले बुझ्छौ है, बुझ्यौ नि? अनि एकचोटि पढेको कुरा फेरि पढिराख्नु पर्दैन। सबकन्सियस हाम्रो जुन कन्सियस माइन्ड हुन्छ होइन, अनकन्सियस माइन्ड हुन्छ, त्यसले क्याच गरिदिन्छ कि। सो सबैजनाले लेख त, म्यासेज मी भन्नेमा लेख, लेख सबजना लेख, मलाई सुनिरहेको छ कि छैन? फास्ट कि लेख्न मिलिरहेको छैन भन। हो ल, सुनिरहेको छु है। जति पनि डाउट हुन्छ तिमीहरू टक्कसँगले लेख्ने होइन, त्यहाँ म हेर्छु है त, बुझ्यो नि? ल सुरु गरौँ है त। म तिमीलाई के पढाउँछु होला यस्तो गेस गर। यो त मेरो फर्स्ट क्लास होला होइन, के पढाउँछु होला? ए सुरुमै थाहा रहेछ है, रुटिङहरू आएको छ नि त। ल ठिक छ, सुरु गरौँ है त क्लास। हेर है, आज चाहिँ हामी सुरु भनेको सेमी कन्डक्टरबाट गर्छौँ होइन। तिमीहरूले अब फोटो इलेक्ट्रिक इफेक्टहरू पढिसक्यौ, एक्सरे पढिसक्यौ होइन। अनि अब हामी चाहिँ सेमी कन्डक्टर पढ्छौँ, बिस्तारै राम्रो मजाले बुझेर जान्छौँ। हेर, सेमी कन्डक्टरसँग लगभग 8वटा क्लास जति लाग्छ होइन। अनि सेमी कन्डक्टर सकेपछि हामी चाहिँ फेरि त्यसपछि यता रेडियो एक्टिभिटीतिर जान्छौँ है त, बुझ्यौ नि? अनि सुरुमा यता हाम्रो मोडर्न फिजिक्स सकेर हामी अरू अरूतिर जान्छौँ है। स्क्रिन देखिरहेको छ नि? हेर त, स्क्रिन देखाइरहेको छ कि छैन केटाकेटी हो भन। स्क्रिन देखिरहेको छ कि नै भन। सो हामी सेमी कन्डक्टर पढ्छौँ है त आज चाहिँ। स्क्रिन देखिरहेको छ? ल ठिक छ है त। हेर है, सुरुमा त टपिकै हेर, सेमी कन्डक्टर। सेमी कन्डक्टर भनेको कसरी बुझिन्छ हेर है, के बुझ्ने त यो सेमी कन्डक्टर भन्नाले? आफ्नो यो जुन नाम छ त्यो नाममै यसको मिनिङ छ कि। सेमी भनेको हाफ, पार्सियल, कन्डक्टर भनेको जसले कन्डक्ट गर्छ इलेक्ट्रिसिटीलाई वा हिटलाई, हो कि होइन? हो नि त। जस्तै यो कन्डिसनमा चाहिँ भनेको यस्तो मेटेरियल जसले चाहिँ भनेको इलेक्ट्रिसिटीलाई पार्सियली कन्डक्ट गर्छ, टोटल्ली कन्डक्टर जस्तो कन्डक्ट पनि गर्दैन, इन्सुलेटर जस्तो त्यसलाई कन्डक्टै नगर्ने पनि होइन, पार्सियली कन्डक्ट गर्ने चिजलाई के भनिन्छ? सेमी कन्डक्टर भनिन्छ। अनि सेमी कन्डक्टरमा चाहिँ भनेको हाम्रो दुईवटा पर्छ कि मेटल, एकदम मोस्टली हेर है, एउटा भनेको सिलिकन भयो है, एउटा भनेको सिलिकन भयो, अर्को भनेको जर्मेनियम भयो। यो दुईटा सेमी कन्डक्टरको बारेमा हामीले एकदम डिटेलमा पढ्नुपर्ने हुन्छ है, बुझ्यो नि? सो अब म सेमी कन्डक्टर भनेको के हो, यसले कसरी काम गर्छ बिस्तारै मजाले बुझेर जाउँ है त, बुझ्यो नि? काहीँ बुझेन भने टक्कसँगले मेसेज गर ल, काहीँ बुझेन भने टक्क मेसेज गर होइन, म हेरिहाल्छु। हुन्छ कि हुन्न भन, हुन्छ कि हुँदैन? हुन्छ नि। कसैले मेसेज गर्दैन, सब सुतिरहेको छ कि क्या हो? दादा 8 बजे म त सुत्छु भनेर त सुत्नु त थालेनौ नि। ल ठिक छ, हेर है त। जस्तै तिमीलाई थाहा छ कि थाहा छैन, सिलिकनको भ्यालेन्स जुन भ्यालेन्स सेल हुन्छ, भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ थाहा छ तिमीलाई? सिलिकनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन भन। कतिजना त यस्तो सोचिरह होलान् कतिवटा हुन्छ गनिरह होलान्, तर यस्तो हेर त अगाडि मैले के राखेको छु पिक्चर, यसमा एउटा दुईटा तिनवटा चारवटा, चारवटा छ कि छैन? हेर है, सिलिकनको जुन ब्यालेन्स ब्यान्ड हुन्छ वा ब्यालेन्स सेल हुन्छ, त्यो ब्यालेन्स सेलमा भनेको चारवटा इलेक्ट्रोन हुन्छ हेर। अनि एउटा सिलिकनको चारवटा इलेक्ट्रोनले भनेको अर्को सिलिकनसँग के बनाउँछ? कोभ्यालेन्ट बोन्ड बनाउँछ। हेर है, जस्तै भनेको एउटा सिलिकनको ब्यालेन्स ब्यान्डमा भनेको चारवटा इलेक्ट्रोन छ। अब जहिले पनि एटमले भनेको स्टेबल कन्फिगुरेसन एटेन गर्न खोज्छ, त्यसको लागि भनेको त्यसले अर्को एटमसँग इन्टरेक्ट गर्छ हेर है। अनि त्यो इन्टरेक्ट गर्दाखेरि भनेको यसले के बनाउँछ? कोभ्यालेन्ट बोन्ड बनाउँछ हेर है त। सो म यहाँ बनाइ हेर्छु है, यहाँ हेर, यो यसले योसँग बनायो, हेर है, यसले योसँग बनायो, हेर है त सबैजनाले, यसले योसँग बनायो, यसले योसँग बनायो, यसले योसँग बनायो। अब यति मात्र बन्ने हो त? होइन। हेर है त, अब यसले अर्को सिलिकनको एटम पनि त होला यतातिर, हो कि होइन? सोच त आफै, अर्को सिलिकनको एटम पनि त होला यतातिर, यसले योसँग बनाउला कि नै बनाउला? बनाउला नि त, हो कि होइन? सो यसले त्यता पनि बनायो, हेर है, यसले यता पनि बनायो, यसले त सिधै यता बनाइहाल्यो, यसले पनि सिधै यता बनाइहाल्यो, यसले पनि सिधै यता बनाइहाल्यो, यहाँ पनि भइहाल्यो, यहाँ पनि भइहाल्यो। हेर है मजाले बुझिरहेको छ नि सबै कुरा? यति भयो। अब यसले यता पनि बनाउँछ, यताको साइडमा पनि बनाउँछ, यताको साइडमा, यताको साइडमा भनेपछि यसरी भएको भई भएको भई गर्छ। हेर है, यसरी भएको भई भएको भई गर्छ। अब यति भएपछि यति बुझेको बुझेन सबैले भन त मलाई। जस्तै भनेको जुन सिलिकन हुन्छ, सिलिकनको डायमन्ड जस्तो क्रिस्टलको स्ट्रक्चर हुन्छ। हेर है, जुन सिलिकन हुन्छ सिलिकनको डायमन्ड जस्तो क्रिस्टल स्ट्रक्चर हुन्छ। यहाँ लेख्न सक्छौ है तिमीहरूले त्यो। हेर, सिलिकन is the diamond लेख है। मसँग तिमीले पढिरहेको छौ फिजिक्स भनेपछि तिमीले हेरेर मात्र हुँदैन, त्यहाँ तिमीले टक्कसँग नोट बनाउनु पर्यो। राम्रो नोट बनाएर मलाई तिमीले टेलिग्राममा फरवर्ड गर्नु पर्यो त्यो नोटलाई। अनि जसले राम्रो नोट बनाउँछ, एकदम खतरा नोट बनाउँछ, म त्यसलाई क्लासमा सर्ट आउट दिन्छु, बुझ्यौ नि? क्लासमा यो भाइ यो बहिनीले राम्रो नोट बनाएको थियो भनेर भन्छु। हेर है, त्यही भएर मेरो क्लासमा भनेको टल्ल हेरेर मात्र बस्नु हुँदैन, किनकि फिजिक्स त्यसरी मात्रै हेरेर यसरी हेरी मात्रै राख्यो भने सिकिन्न। त्यही भएर आफ्नो हात पनि चलाउने, नोट राम्रो बनाउने अनि मलाई पठाउने पनि है, बुझ्यौ नि? ल, silicon is diamond like crystal. कसरी सिलिकन डायमन्ड जस्तो क्रिस्टल भयो त भन्दाखेरि हो यसरी स्ट्रक्चर बनाएको बनाइ जान्छ, बनाएको बनाइ जान्छ। यतिसम्म केही कन्फ्युजन छ भन त? यतिसम्म केही कन्फ्युजन छ तिमीहरूको? छ कि छैन? छिटो भन, म्यासेज गर। अब नानीहरू सुत्यो कि क्या हो? ल ठिक छ। अब हेर है त, अब तिमीहरू मलाई भन त, के यहाँ कुनै इलेक्ट्रोन छ त कन्डक्सन गर्नको लागि फ्री? हेर त आफै, के यहाँ कुनै इलेक्ट्रोन कन्डक्सन हुनको लागि फ्रीली उयो छ त? कुनै बोन्ड नभएको इलेक्ट्रोन छ त यहाँ? आफै भन त मलाई, छ कि छैन? यो कुरालाई म लेख्छु है त, हेर ल, is there any electron free for conduction? भन त, छ कि छैन? भन भन, छ कि छैन? छ त यहाँ? कसैले पनि हेरेनन्, खोइ त। अलिक एक्टिभ हुनु पऱ्यो क्या तिमीहरूले। छ त आफै हेर न, सबै बोन्डिङ फर्म भइ भइरहेछ, एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनसँग कोभ्यालेन्ट बोन्ड बनाइरहेछ भनेपछि फ्री इलेक्ट्रोनै छैन। त्यसो भए त इन नर्मल कन्डिसन हेर है, नर्मल कन्डिसनमा कुनै पनि इलेक्ट्रोन छैन यहाँ कन्डक्सन हुनको लागि भनेपछि कन्डक्टिभिटी जिरो भयो कि भएन? भयो। हेर है, अब बिस्तारै बुझिन्छ कि आजै सबै कुरा बुझिन्छ भन्ने होइन, तर तिमीहरूलाई मैले पढाएपछि यसरी पढाउँछु कि तिमीहरूले फेरि हेरिराख्नु पर्दैन, बुझ्यौ नि? त्यही भएर एकदम क्लासमा कन्सन्ट्रेट गरेर हेर्ने। लगभग 8वटा क्लासमा सकेला सेमी कन्डक्टर। यति क्लास लिइसकेपछि तिमीहरू एकदम पर्फेक्ट हुन्छौ कि यहाँबाट तिमीहरूको कुनै क्वेसन पनि लाइक फस्दैन, पछि गाह्रो हुँदैन तिमीहरूलाई होइन, बिग्रिँदैन। अनि यति मात्र नभएर तिमीहरूको स्कुलमा पनि एकदम हेल्पफुल हुन्छ, बुझ्यौ नि? स्कुलमा यदि सेमी कन्डक्टर पढाइ सुरु भएकै छैन भने पनि तिमीहरूले हरेक कुराहरू यहाँ बुझ्नेछौ। म बिस्तारै लानेछु, तिमीहरूलाई बुझाएर लानेछु है त। ल, इन नर्मल कन्डिसन हेर है, no electron is free for conduction. हेर है, नर्मल कन्डिसनमा कुनै पनि इलेक्ट्रोन फ्री छैन कन्डक्ट हुनको लागि भनेपछि कन्डक्टिभिटी जिरो भयो। यो चाहिँ नर्मल कन्डिसन भन्नाले के बुझिन्छ त? अब यो याद हुनुपर्छ। हेर, फिजिक्समा एउटा कुरा हुन्छ बुझ्ने, अर्को कुरा हुन्छ याद गर्नुपर्ने। अब यो नर्मल कन्डिसनमा चाहिँ कुनै पनि इलेक्ट्रोन छैन है फ्री कन्डक्सनको लागि भनेर मैले भने, तर नर्मल कन्डिसन भनेको चाहिँ के हो त? नर्मल कन्डिसन भनेको जिरो क्याल्भिन हो। हेर है, नर्मल कन्डिसन भनेको जिरो क्याल्भिन हो, जहाँ चाहिँ कुनै पनि इलेक्ट्रोन हुँदैन कन्डक्सनको लागि। यो तिमीले याद गर्नुपर्ने हुन्छ, बुझ्यो नि? सो यहाँ लेख्न सक्छौ है त। किन कन्डक्सनको लागि यो हुँदैन भन्दाखेरि अलिक पछि पछि बुझ्नेछौ, बुझ्यौ नि तिमीहरूले? काइनेटिक एनर्जी के हुन्छ भनेर अलिक बिस्तारै जाँदै गर्दाखेरि बुझिनेछ, अहिले सबै कुरा बुझ्न नखोज है त। सो लेख है, मसँग पढ्दाखेरि लेख्नुपर्छ है, तिमीले नोट बनाउनुपर्छ, ए टु जेड तिमीले लेख्नु पर्यो, बुझ्यौ नि? म तिमीलाई पिडिएफ पनि दिन्छु दिन त, तर तिमीले अहिले मैसँग नोट बनायो भने तिमीले सबै कुरा बुझ्नेछौ है। त्यही भएर तिमीले मिस गर्नु भएन है त केही कुराहरू। बरु मलाई भन, अलिक माथि लगिदिनु न दादा भनेर, म लगिदिन्छु। सो हेर है, एट जिरो केल्भिन None of the electrons are free for conduction. So semiconductor acts as perfect insulator. अब तिमीले कुरा यो सधैँ याद गर्नुपर्छ। हेर, 0 केल्भिनमा कुनै पनि इलेक्ट्रोन फ्री छैन कन्डक्सनको लागि। हेर है, तिमीले यो कुरा बुझ्नु पर्यो कि इलेक्ट्रिसिटी भनेको फ्लो अफ के हो? इलेक्ट्रोन हो। यदि इलेक्ट्रोनै छैन भने के कन्डक्ट हुन्छ र? हुन्छ त? हुँदैन। त्यही भएर नर्मल 0 केल्भिनमा कुनै पनि इलेक्ट्रोन फ्री छैन कन्डक्सनको लागि। त्यही भएर सेमी कन्डक्टरलाई हामीले के मान्छौँ? पर्फेक्ट इन्सुलेटर मान्छौँ 0 केल्भिनमा। एकदम पपुलर क्वेसन हेर, के आउँदैछ थाहा छ तिमीहरूलाई? क्वेसन पछि at 0 Kelvin semiconductor acts as भनेर आउँछ। एउटा भनेको कन्डक्टर हुन्छ, अर्को भनेको इन्सुलेटर हुन्छ, अनि अर्को भनेको नथिङ, बोथ हुन्छ, अनि नन हुन्छ। तिमीले के लाउँछौ भन? हेर है, at 0 Kelvin semiconductor acts as भनेर आउँछ। एउटा कन्डक्टर कोही अप्सनमा, अर्को भनेको इन्सुलेटर, अर्को भनेको चाहिँ बोथ, अर्को भनेको नन। के लाउँछौ तिम्रो एन्सर भन फास्ट? हो, इन्सुलेटर लाउँछौ। किन इन्सुलेटर लाउँछौ? किनकि there is no free electron for the conduction, हो कि होइन? हो नि। बुझिरहेछ नि सबैले? कि बुझिरहेको छैन भने भन है, म फेरि बुझाउँछु। तर नबुझिकन अगाडि जानु चाहिँ भएन, बुझ्यो नि? ल अब हेर, नर्मल 0 केल्भिनमा त यस्तो भयो, अब रुम टेम्परेचरमा के हुन्छ त हेरौँ है। अब रुम टेम्परेचरमा के हुने रहेछ त चेन्ज? ल अब हेर, एट रुम टेम्परेचर, अब रुम टेम्परेचरमा के हुन्छ त भन्दाखेरि due to the thermal oscillation, लेख है त, लेखेपछि म बुझाइदिन्छु है त। थर्मल ओसिलेसनको कारणले गर्दाखेरि के हुन्छ त? जुन बोन्ड बनाएको इलेक्ट्रोन हुन्छ त्यो भनेको फ्री भइदिन्छ कि, some of the covalent bond breaks हुन्छ हेर है। Some of the covalent bond starts breaking. अब यति भएपछि के हुन्छ त? Electrons moves to the crystal spaces. त्यसले भन्नाले के बुझिन्छ हेर है, म अहिले सबै बुझाउँछु। अहिले यहाँ म लेखी मात्रै आएको छु, अहिले सबै कुराहरू बुझाउँछु, तिम्रो आत्तिनु पर्दैन। ला के पो लेखियो त, मैले बुझिनँ त भनेर भन्नु पर्दैन। यति भयो। अब हेर, सिम्पल थर्मल ओसिलेसनको कारणले गर्दाखेरि इलेक्ट्रोन फ्री भयो। इलेक्ट्रोन फ्री भएपछि भनेको कसरी इलेक्ट्रोन फ्री भयो? कोभ्यालेन्ट बोन्ड ब्रेक भयो सुरुमा। इलेक्ट्रोन फ्री भएपछि भनेको इलेक्ट्रोन भनेको त्यो स्पेसेसहरूमा गइदिन्छ। अहिले म देखाउँछु तिमीलाई त्यो। अब स्पेसेसतिर गएपछि भनेको इलेक्ट्रोन फ्री छ। इलेक्ट्रोन फ्री भएपछि त्यसले कन्डक्ट गर्छ। अब त्यसले कन्डक्ट गरेपछि के हुन्छ त हेर है, now there occurs, लेख है त, सबैजनाले लेख्नु पऱ्यो है मेरो note, deficiency or vacancy of electron हो। अब हेर है त, त्यसलाई भनेको हामी होल भनिन्छ। अहिले मजाले बुझाइन्छ है म यो, यसलाई भनेको हामी होल भन्छौँ, होल। ल अब भनेको यो कुनै रियल पार्टिकल होइन, तर यो पोजिटिभ चार्जको रूपमा एक्ट गर्छ हेर है। यो कुनै होल भनेको रियल पार्टिकल होइन, होल भनेको इलेक्ट्रोन डिफिसियन्ट भयो भने त्यो चिज, त्यो ठाउँलाई भनेको हामी होल भनिन्छ, जुनमा चाहिँ इलेक्ट्रोन पहिले एक्जिस्ट गर्थ्यो, बुझ्यो नि? अब यो जुन होल छ, होल भनेको एउटा कुनै स्पेसिफिक पार्टिकल होइन, तर हामी यसलाई के मान्छौँ? पोजिटिभ पार्टिकल मान्छौँ। त्यो लेख है त, हामी यसलाई के मान्छौँ त भन? पोजिटिभ पार्टिकल मान्छौँ। हेर, अब म बुझाउँछु हेर, जस्तै ल हेर है त, नर्मल 0 केल्भिनमा त हाम्रो कुनै पनि इलेक्ट्रोन फ्री छैन कन्डक्सन हुनको लागि, हो कि होइन? हो नि, यति त थाहा छ नि तिमीलाई। नर्मल 0 केल्भिनमा कुनै पनि इलेक्ट्रोन फ्री छैन कन्डक्सनको लागि, तर जब हामी अलिअलि टेम्परेचर बढाउँदै बढाउँदै जान्छौँ। के हुन्छ त भन्दाखेरि थर्मल ओसिलेसन हुन्छ। थर्मल ओसिलेसनको कारणले गर्दाखेरि के हुन्छ? त्यहाँ भनेको इलेक्ट्रोनको मुभमेन्ट बढिदिन्छ। इलेक्ट्रोन मुभमेन्ट बढेपछि भनेको इलेक्ट्रोन जुन यो आफ्नो ठाउँ छ नि, यो आफ्नो ठाउँबाट छोडेर यतातिर गइदिन्छ। हेर है, यो इलेक्ट्रोन आफ्नो ठाउँबाट भनेको यो क्रिस्टल स्पेसेसतिर गइदिन्छ। अब यो क्रिस्टल स्पेसतिर इलेक्ट्रोन गएपछि भनेको त यहाँ भ्याकेन्सी क्रिएट भयो कि भएन? डेफिसियन्सी अफ इलेक्ट्रोन क्रिएट भयो नि यो पहिलेको स्पेसमा हो, त्यसलाई भनेको हामी होल भन्छौँ। हेर है, यो इलेक्ट्रोन, यो जुन इलेक्ट्रोन छ यो यहाँ गयो भने यहाँ होल क्रिएट भयो, यहाँ इलेक्ट्रोन छ, यो इलेक्ट्रोनले पनि कन्डक्ट गर्छ, होलले पनि कन्डक्सनमा हेल्प गर्छ। त्यो कसरी हुन्छ हामी बिस्तारै बिस्तारै हेर्छौँ। अहिलेको लागि यति बुझेको बुझेन भने त हेर है, नर्मल जिरो केल्भिनमा कुनै पनि इलेक्ट्रोन फ्री छैन कन्डक्सनको लागि। जब बिस्तारै टेम्परेचर बढाउँदै गइन्छ, टेम्परेचर बढाउँदै गएपछि के हुन्छ त? काइनेटिक एनर्जी अफ इलेक्ट्रोन बढिदिन्छ। त्यसको कारणले गर्दाखेरि जुन इलेक्ट्रोनको आफ्नो स्पेस हुन्छ नि, पहिलेको स्पेस, त्यो स्पेस छोडेर अब यो क्रिस्टल स्पेसेसतिर गइदिन्छ, यो अरू अरू ठाउँतिर गइदिन्छ आफ्नो सिट छोडेर। अनि यो जुन यो पहिलेको इलेक्ट्रोनको सिट भ्याकेन्ट छ त्यसलाई भनेको हामी होल भन्छौँ, जुन चाहिँ पोजिटिभ पार्टिकल मानिन्छ, मानिन्छ मात्र, यो कुनै रियल पार्टिकल होइन। अब जुन इलेक्ट्रोन क्रिस्टल स्पेसमा गयो त्यो त फ्री छ। अब फ्री भएपछि ओहो म त कन्डक्ट गर्न पाएँ भनेर सोध्छ, कन्डक्ट गर्न पाएँ भनेर सोचेपछि त्यसले के गर्छ त? कन्डक्सन गर्छ। भनेपछि कन्डक्टिभिटी यहाँ जिरो छैन, अलिअलि कन्डक्टिभिटी बढिरहेको छ। यहाँसम्म सबैले बुझेको बुझेनौ? प्लिज मेसेज मी, मेसेज गर। बुझिरहेछ छैन भने भन, म फेरि बुझाउँछु। बुझ्यौ? बुझ्यो? ल तिमीहरू मलाई त्यसो भए भन, टेम्परेचर बढाउँदै गर्दाखेरि कन्डक्टिभिटी बढ्छ कि घट्छ? कन्डक्टिभिटी वा कन्डक्टेन्स के हुन्छ त? टेम्परेचर बढायौँ भने सेमी कन्डक्टरमा कन्डक्टेन्स के हुन्छ? कन्डक्टेन्स के हुन्छ भन? बढ्छ कि घट्छ? खै त टेम्परेचर बढाउँदाखेरि बढ्छ कि घट्छ? कसले डिक्रिज हुन्छ भनौँ? अरे बेटा, जब टेम्परेचर बढायो, टेम्परेचर बढाएपछि काइनेटिक एनर्जी अफ इलेक्ट्रोन बढायो, इलेक्ट्रोनले आफ्नो ठाउँ छोड्यो, ठाउँ छोडेपछि भनेको फ्री भयो, फ्री भएपछि भनेको अझै त्यसले कन्डक्टेन्स गरेन र गर्यो कि गरेन? गर्यो नि त। बुझ्यो कि बुझेन? ल ठिक छ, सबैजनाले लेख्यो है। अब हेर, म त्यही कुरा लेखिदिन्छु है त। सो मसँग हेर है, मसँग पढेपछि तिमीले नोट बनाउनुपर्छ, कम्पलसरी हो, किनकि यो नोट भनेको अहिले मात्र युज नभएर तिमीले पछि क्लास 12 पछि नोटै बनाउनु पर्दैन। अहिले तिमीले नोट बनाइरहेको छौ भने बुझ्यौ नि। जुन म यहाँ चिज पढाउँछु नि यो सेमी कन्डक्टरको बारेमा, यो बाहेक कुनै पनि क्वेसन आउँदैन सी इन्ट्रान्समा, यदि तिमीले यो क्वेसन प्लस मोड्युल्स हेरेको छौ भने, बुझ्यौ नि। त्यही भएर एकदम सिरियस भएर हेर है त। ल लेखौँ है त। सो इन्क्रिज इन टेम्परेचर के गर्छौँ हेरौँ है त। इन्क्रिजेस कन्डक्टेन्स हेर। ल तिमीहरू मलाई भन, कन्डक्टेन्स बढाइरहेको छौ भनेपछि रेजिस्टेन्स के होला? घट्छ कि बढ्छ भन त, भन त ल। यदि टेम्परेचर बढ्दाखेरि कन्डक्टेन्स बढिरहेको छ भने रेजिस्टेन्स के होला? घट्छ कि बढ्छ? नर्मल कुरा त थाहा छ नि तिमीलाई, तिमीले पढेको छौ नि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतिर के resistance is reciprocal of conductance भनेर पढेको छौ नि? हो, गुड, डिक्रिज हुन्छ है त। Increase in temperature decreases resistance. यो के को केसमा हो? सेमी कन्डक्टरको केसमा हो है त। बुझ्यो नि? यहाँसम्म केही कन्फ्युजन भन, यहाँसम्म केही कन्फ्युजन छ त? छैन होला नि है। सो अब तिमीले यति कुरा बुझ्नु पर्यो हेर है त। तिमीहरू मलाई भन्न सक्छौ कन्डक्टेन्समा चाहिँ के हुन्छ होला? लु भन त, कन्डक्टेन्समा चाहिँ भनेको टेम्परेचर बढायो भने कन्डक्टिभिटी के होला वा कन्डक्टेन्स के होला? बढ्छ कि घट्छ र किन? ल भन त केटाकेटी हो, यदि हामीले कन्डक्टरमा टेम्परेचर बढायौँ भने के हुन्छ होला? कन्डक्टेन्स घट्छ कि बढ्छ र किन भन त ल। मैले कन्डक्टेन्समा भनिरहेको छु है, फेरि यहाँ सेमी कन्डक्टरमा भनिरहेको छुइनँ, कन्डक्टरमा भनिरहेको छु। के होला? तिमीले पढिसकेको छैनौ र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमहरू? घट्छ। हेर है, के हुन्छ त भन्दाखेरि सेमी कन्डक्टरमा भनेको चाहिँ फ्री भयो, के भयो त? इलेक्ट्रोन फ्री भयो अनि कन्डक्टेन्स बढ्यो। तर यो कन्डक्टरमा यस्तो हुँदैन हेर, कन्डक्टरमा भनेको अलरेडी फ्री इलेक्ट्रोन हुन्छ त्यहाँ। अब यदि हामीले टेम्परेचर बढायौँ भने के हुन्छ त? काइनेटिक एनर्जी अफ इलेक्ट्रोन बढिदिन्छ कन्डक्टरमा।
अनि काइनेटिक एनर्जी अफ इलेक्ट्रोन बढेपछि भनेको इलेक्ट्रोन एकअर्कासँग स्ट्राइक गर्छ र वालमा पनि स्ट्राइक गर्छ। अनि यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनको मुभमेन्टमा असर पर्छ वा इलेक्ट्रोनको मुभमेन्ट घटिदिन्छ है। त्यो जुन रेट अफ मुभमेन्ट हुन्छ इलेक्ट्रोनको त्यो घटिदिन्छ। त्यो घटेपछि भनेको अब rate of flow of electron is के हो? इलेक्ट्रिसिटी हो कि होइन? हो। त्यही भएर अब यदि इलेक्ट्रोनको मुभमेन्टै घट्यो भने के भयो त? कन्डक्टेन्स घट्यो, रेजिस्टेन्स बढ्यो। याद गर है, यो बुझ्यो नि यति? कन्डक्टेन्समा ठिक्क उल्टो हुन्छ। कन्डक्टेन्समा भनेको यदि हामीले टेम्परेचर बढायौँ भने कन्डक्टेन्स घटिदिन्छ र रेजिस्टेन्स बढिदिन्छ। यो कुरा याद गर्नुपर्छ तिमीहरूले। बुझ्यो बुझेन? बुझ्यो? यति कुरा बुझ्यो बुझेन भन त। खोइ त बुझ्यो नि? खोइ त कोही पनि बोलेनौ। ल ठिक छ, यहाँ हेर है। अब भनेको यहाँ छोटो तिमीहरूले हेर है त, तिमीहरूले यो कन्डक्टिभ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पनि पढ्छौ होइन, तर यहाँ म थोरै देखाइदिइहाल्छु। इन कन्डक्टर लेख ल, सबैजनाले लेख्नुपर्छ है मसँग पढ्दाखेरि। ल, in conductor increase in temperature increases resistance। यदि टेम्परेचर बढ्दाखेरि रेजिस्टेन्स बढ्यो भने जुन उयो हुन्छ नि टेम्परेचर कोफिसियन्ट हुन्छ नि, टेम्परेचर कोफिसियन्ट भनेको पोजिटिभ हुन्छ। यति कुरा याद गर है, बुझ्यो नि? यदि हामीले टेम्परेचर बढाउँदाखेरि हेर है त, यदि हामीले टेम्परेचर बढाउँदाखेरि रेजिस्टेन्स बढ्यो भने यो टेम्परेचर कोफिसियन्ट भनेको पोजिटिभ भयो यो कन्डक्टरको, बुझ्यो नि? त्यही भएर यहाँ लेख है त सबैजनाले। सो टेम्परेचर कोफिसियन्ट यो तिमीले मजाले उता पढ्छौ है डिसीतिर, इलेक्ट्रिसिटी म्याग्नेटिजमतिर, अलि नआत्य, is positive. ल यति भयो। तर सेमी कन्डक्टरमा के छ त? सेमी कन्डक्टर भनेको टेम्परेचर बढायौँ भने हामीले रेजिस्टेन्स के हुन्छ? घट्छ कि बढ्छ? घट्छ। भनेपछि तिमीहरू मलाई भन, टेम्परेचर कोफिसियन्ट पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ सेमी कन्डक्टरको? भन त, टेम्परेचर कोफिसियन्ट सेमी कन्डक्टरको पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन? नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? गुड, नेगेटिभ हुन्छ है। आउँछ है यो पछि वा हुबहु यस्तै आइदिन्छ, बुझ्यो नि? त्यतिखेर तिमीहरू नझुकिने। ल, इन सेमी कन्डक्टर, सेमी कन्डक्टर जुन छ, सेमी कन्डक्टरमा भनेको टेम्परेचर बढायौँ भने हामीले के भयो त? रेजिस्टेन्स घट्यो। त्यही भएर टेम्परेचर कोफिसियन्ट भनेको नेगेटिभ भयो। यति सबैले बुझ्नु पर्यो है त। ल, सो टेम्परेचर कोफिसियन्ट भनेको नेगेटिभ भयो है त। ल यति सबैजनाले बुझिसक्यो होइन? ल म तिमीलाई एउटा क्वेसन दिन्छु, त्यो गर है त। के नगर्ने क्वेसन? क्वेसन गर्न मन लाग्छ कि लाग्दैन भन? कस्तो इन्टरेक्टिभ नै छैन त हौ तिमीहरू। तिमीहरूको ब्याचभन्दा माथिको जुन ब्याच थियो त्यो ब्याच एकदम एक्टिभ थियो। हेर अहिले हेर, तिमीहरू हेर्न सक्छौ त्यहाँ कतिजनाले नाम निकालिसकेका छन् प्री मेडिकलबाट, बुझ्यौ नि? त्यही भएर क्लासमा एकदम ध्यान दिने, सरसँग एकदम इन्टरेक्टिभ हुने। त्यो भएपछि के हुन्छ त भन्दाखेरि तिमीहरूले मजाले बुझ्छौ अनि याद भएको कुराहरू पछिसम्म त्यस्तो भइरहेको छ, याद भइरहेको छ, अनि पछि इन्ट्रान्स राम्रो हुन्छ, बुझ्यौ नि? ल लेखौँ है त। सिलिकन र एल्युमिनियम छ हामीसँग, यसलाई हामीले कुल गऱ्यौँ, they are cooled, हेर है त, from 110 degree Celsius to 20 degree Celsius. Now the resistance of silicon and aluminum will, ल लेख है त अप्सन, इन्क्रिजेस, दुइटैको इन्क्रिज हुन्छ। ल इन्क्रिजेस लेखेको है त मैले। ल मलाई भन, म यति छोटो पारेर लेखिदिन्छु है त। इन्क्रिजेस, दुइटैको इन्क्रिज हुन्छ। बीमा भनेको एउटाको इन्क्रिज अर्कोको डिक्रिज, सीमा भनेको दुइटैको डिक्रिज, ल डीमा भनेको एउटाको डिक्रिज अर्कोको इन्क्रिज। ल के हुन्छ होला अप्सन भन त मलाई, यसो दिमाग लगाऊ। अनि तिमीले सकेन भने म तिमीलाई हिन्ट्स दिन्छु। हेर है, जस्तै सिलिकन भनेको सेमी कन्डक्टर हो, यो एल्युमिनियम जुन छ, एल्युमिनियम भनेको कन्डक्टर हो। अब तिमीहरू मलाई भन एन्सर के हुन्छ भनेर, फास्ट भन्नु पर्यो है त। कतिजनाले डी लगाइरहेको छौ हौ? डी कसरी हुन्छ? आफै सोच त, सिलिकनलाई हामीले कुल गऱ्यौँ भने हामीले के भयो त? टेम्परेचर घटायौँ, टेम्परेचर घटायौँ भने के भयो त? अब इलेक्ट्रोन रिलिज हुन पाएन भनेपछि रेजिस्टेन्स बढ्यो घट्यो? बढेन, के हुन्छ? गुड, धेरैजनाको आएको छ, बी हुन्छ है त एन्सर। ल यसरी पढ्यो भने स्योर सी इन्ट्रान्स इक्जामिनेसनमा यहीँबाट हुन्छन् टप 20 है त, बुझ्यो नि? आइएममा जाने 20 जना यहीँबाट हुन्छन् है त, यसरी नै पढिराख्नु पर्यो। ल यति भयो, यहाँसम्म केही कन्फ्युजन छ त तिमीहरूलाई? छ कि छैन भन? छ त यति यहाँसम्म केही कन्फ्युजन? बुझिरहेछ नि? बुझिरहेछ कि छैन? खोइ त कसैले मेसेज गरेन। ल ठिक छ है त। अब हेर, अब भनेको हामी ब्यान्ड इनर्जी लेभलतिर बुझ्छौँ है त। हेर है, हामी अब ब्यान्ड इनर्जी लेभलतिर जान्छौँ। सबैजनाले लेख है, मैसँग लेख्नु पर्यो है त। ब्यान्ड इनर्जी लेभलतिर जाउँ है त। ल अब ब्यान्ड इनर्जी लेभल भनेको तिनवटा चिज हुन्छ हेर, एउटा भ्यालेन्स ब्यान्ड, अर्को भनेको कन्डक्सन ब्यान्ड, अनि अर्को भनेको फर्बिडन ग्याप हुन्छ। यो तिनवटा कुरा हामी मजाले बुझ्छौँ, बुझ्यौ नि? तिनवटा कुरा के के सबैजना लेख, valence band, conduction band, forbidden gap. सबैजनाले कमेन्ट बक्समा लेख fast. Valence band, conduction band, forbidden gap सब लेख्नु पर्यो छिट्टो है, सबै लेख्नु पर्यो है त। के के हुन्छ भन फास्ट। भनेन भने म अगाडि जाँदिनँ है फेरि। खै त कहाँ गयो केटाकेटी हो, हरायो त हौ। म्यासेज गर न, म्यासेज गर। भ्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड र फर्बिडन ग्याप हुन्छ। ल ठिक छ, सबैजना लेखेछन् यहाँ, डिसिप्लिन स्टुडेन्टहरू छन् है त। तर कति थोरै तिमीहरू, अरू बेला पनि यति हुन्थ्यो, कति थोरै रहेछु कि 22 जना मात्र। ल लेखौँ है त। सबैभन्दा सुरुमा हामी भ्यालेन्स ब्यान्डको कुरा गर्छौँ, बुझ्यौ नि? ल भ्यालेन्स ब्यान्ड हेरौँ है। भ्यालेन्स ब्यान्ड भनेको केही पनि होइन हेर, भ्यालेन्स ब्यान्ड भनेको केही पनि होइन। भ्यालेन्स ब्यान्ड भनेको भ्यालेन्स सेलमा जुन इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोनको टोटल इनर्जी भनेकै भ्यालेन्स ब्यान्ड हो, बुझ्यौ नि? हेर है, भ्यालेन्स सेल जुन हुन्छ, भ्यालेन्स सेलमा इलेक्ट्रोन हुन्छ, तिमीलाई थाहा छ। त्यो इलेक्ट्रोनको इनर्जी हुन्छ, त्यो इनर्जी भनेको भ्यालेन्स ब्यान्ड भयो। यति कुरा बुझ्नु पर्यो। हेर है, तिनवटा ब्यान्ड हुन्छ, म यहाँ बनाउँछु है त। यो भनेको हाम्रो भ्यालेन्स ब्यान्ड भयो हेर, यो भनेको हाम्रो कन्डक्सन ब्यान्ड भयो र यहाँ लेख्छु है त म, भ्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड र भनेको यो भनेको फर्बिडन ग्याप भयो है त, फर्बिडन ग्याप। हेर अब हेर है, जस्तै भ्यालेन्स सेलमा जुन इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोनको इनर्जी भनेको भ्यालेन्स ब्यान्ड भयो, बुझ्यो नि? अब यदि भ्यालेन्स ब्यान्डमा कुनै इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनले भनेको कति इनर्जी त गेन गर्नु पर्यो त कि त्यो कन्डक्सनको लागि जाओस्, त्यो भनेको हाम्रो फर्बिडन ग्यापको इक्विभ्यालेन्ट इनर्जी हो। हेर है, जस्तै भनेको मानिलिउँ यहाँ एउटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनले भनेको 3 इलेक्ट्रोन भोल्ट इनर्जी गेन गर्यो, इभी गेन गर्यो। हेर है, अब यो इलेक्ट्रोनले यति इनर्जी गेन गरेपछि यो भ्यालेन्स ब्यान्डबाट स्किप भएर कन्डक्सन ब्यान्डमा जान्छ अनि कन्डक्सन गराउँछ, बुझ्यो नि? भ्यालेन्स ब्यान्डको इलेक्ट्रोनले कहिले पनि कन्डक्सन गराउँदैन, बुझ्यो बुझ्यो नि? यति सेमी कन्डक्टरमा है यो सबै कुराहरू, यो सेमी कन्डक्टरमा मात्रै नभएर तिनटै चिजमा हो है त, अलिक बिस्तारै हेरिन्छ। ल लेखौँ है, जस्तै हेर है त, म लेख्छु। कतिजना छौ तिमीहरू? ल 24 जना रहेछौ है, म समेत 24 जना भनेपछि त थोरै छौ तिमीहरू, 23 जना मात्रै छौ। ल हेर है त, इनर्जी Possessed by electron in present in valence band. Sorry, valence shell. Is called valence band energy. हेर है त, यति त सबैले बुझिहाल्यो हैन। अब यति यहाँ हेर है, जुन यो भ्यालेन्स ब्यान्ड हुन्छ, भ्यालेन्स ब्यान्डमा वा भ्यालेन्स सेलमा जुन इलेक्ट्रोन हुन्छ, त्यो इलेक्ट्रोनको इनर्जीलाई नै भनेको हामी भ्यालेन्स ब्यान्ड भन्छौँ। अब तिमीहरू मलाई भन, भ्यालेन्स ब्यान्ड के कहिले इम्टी हुन सक्ला कि नसक्ला? आफै भन त मलाई, भ्यालेन्स ब्यान्ड कहिले इम्टी हुन सक्ला त? सक्ला कि नसक्ला? सबैले लेख, फास्ट लेख्नु पर्यो है, एक्टिभ हुनु पर्यो। सक्ला कि नसक्ला? नसक्ला है, कहिले पनि हुँदैन, कहिले पनि एम्टी हुँदैन भ्यालेन्स ब्यान्ड। हेर है त, अलि लेख्दै गएर बिस्तारै बुझिन्छ। भ्यालेन्स ब्यान्ड भनेको कहिले पनि एम्टी हुँदैन, valence band is never empty. हेर, तर यो भनेको कि त पार्सियल्ली कि त कम्प्लिटली फिल्ड चाहिँ हुनसक्छ, पार्सियल्ली अर फुल्ली वा कम्प्लिटली फिल्ड, बुझ्यो नि? अब तिमीले मलाई भन त, भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड कुन केसमा हुन्छ होला? हेर है, भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड अनि कन्डक्सन ब्यान्ड भनेको कम्प्लिटली इम्टी कुन केसमा हुन्छ? कुन चिजको केसमा हुन्छ? कन्डक्टर, सेमी कन्डक्टर र भनेको इन्सुलेटरमा कुनमा हुन्छ होला भन, भन त। कहाँ गयो यिनीहरू? हो, अरे भाइ, कन्डक्टरमा यदि भ्यालेन्स ब्यान्डमा मात्रै इलेक्ट्रोन भए, कन्डक्सन ब्यान्डमा नभए त कन्डक्सनै भएन नि त, हो कि होइन? त्यही भएर यो भनेको इन्सुलेटरमा हुन्छ, भ्यालेन्स ब्यान्ड कम्प्लिटली फिल्ड र कन्डक्सन ब्यान्ड कम्प्लिटली इम्टी। तर इन्सुलेटरमा मात्र नभएर केमा पनि होला, याद छ तिमीहरूलाई? अघि भर्खर पढाएको थिएँ, केमा होला? सेमी कन्डक्टरमा हुन्छ। कति केल्भिनमा थाहा छ? 0 केल्भिनमा। मैले भनेको थिएँ कि थिइनँ? 0 केल्भिनमा कुनै पनि इलेक्ट्रोन कन्डक्सनको लागि एभाइलेबल छैन है भनेर भनेको थिएँ कि थिइनँ? थिएँ नि कि बिर्सिसक्यो अहिले अघि भर्खर पढाएको? ल ठिक छ है त, अब जाउँ। हेर, यतिसम्म सबैले बुझेको बुझेन भने त मलाई केटाकेटी हो। हेर, यो ब्यालेन्स ब्यान्ड जुन हुन्छ, ब्यालेन्स ब्यान्ड भनेको कम्प्लिटली फिल्ड र कन्डक्सन ब्यान्ड कम्प्लिटली इम्टी भनेको दुईटा केसमा हुन्छ, एउटा इन्सुलेटरको केसमा, अर्को भनेको हाम्रो कन्डक्टरको, हामी सेमी कन्डक्टरको केसमा एट 0 केल्भिन। यतिसम्म केही कन्फ्युजन छ भन? छ कि छैन? छ त भन त केटाकेटी हो, खोइ त छैन भने हामी कन्डक्सन ब्यान्डतिर लाग्छौँ। ढिलो भइरहेछ कि छिटो भइरहेछ पढाएको? ढिलो भइरहेछ भने म फेरि तुफानमा गइदिन्छु। सबैले लेखिरहेको छ दा ढिलो भइरहेछ तुफानमा जानु भनेर, हो? यस्तै मेसेज आयो त। नबुझाइकन छिटो छिटो लगिदिउँ, जिस्काएको है, कसैको आएको छैन मेसेज त्यस्तो। ल हेर है त, अब हामी कन्डक्सन ब्यान्डको बारेमा हेर्छौँ। ढङ्गीसँगै बनाइदिउँ न होइन, तिमीले पछि पढ्दाखेरि याद गर्छौ मलाई, ओहो यो त प्रशान्त दाइले पढाएको, ओहो। ल कन्डक्सन ब्यान्डमा जाउँ। अब जुन कन्डक्सन ब्यान्ड छ, कन्डक्सन ब्यान्ड तिमीलाई के लाग्छ? कम्प्लिटली इम्टी कहिले हुनसक्छ? के लाग्छ भन? के कम्प्लिटली इम्टी हुन्छ होला कन्डक्सन ब्यान्ड? भन त केटाकेटी हो। हुन्छ, अघि भर्खर भनेको नि त, अब यो पनि बिगाऱ्यो भने त तिमीलाई म कराउँथेँ। कुन केसमा हुन्छ भने तिमीलाई थाहा छ अब त, हो कि होइन? हेर, कन्डक्सन ब्यान्ड कम्प्लिटली इम्टी पनि हुनसक्छ वा पार्सियल्ली फिल्ड पनि हुनसक्छ। हेर, हो कि होइन? हो नि त। हेर है, अब कस्तो कस्तो कन्डिसनमा चाहिँ यो दुईटा चिज हुन्छ हेर है त। अब यो भनेको कम्प्लिटली इम्टी कतिखेर हुन्छ भन्दाखेरि इन्सुलेटरमा, इन इन्सुलेटर लेख है सबैजनाले, लेखेन भने म फेरि भोलि नोट हेर्छु नि, भोलि जो जसले नोट बनाएको छैन म त्यसलाई क्लासमा गाली गर्छु। गाली त गर्दिनँ, यत्रो ठुलो भयो, तर बनाऊ है, भनेको मान्नुपर्छ है त। भनेको मान्यो भने पछि राम्रो हुन्छ, इन्ट्रान्स क्र्याक गर्छौ, राम्रो स्कोर ल्याउँछौ, स्कलरसिप पाउँछौ। प्री मेडिकल यदि तिमीले जोइन गरेको छौ भने फ्रेसर्समा नाम निकाल्ने म्याक्सिमम् प्री मेडिकलका हुन्छन्, तिमीहरू मध्ये नि कोही हुन्छ। हेर बुझ्यो नि? त्यही भएर आफूमा विश्वास गर्ने, मजाले पढ्ने, कोही कोही पढाउनुहुन्छ त्यो मजाले हेर्ने, अनि पछि स्कलरसिप ग्र्याब गर्ने है त। मैले तिमीलाई मेरो इन्ट्रोडक्सनै दिइनँ है सुरुमा, तिमीले सोद्धा पनि सोधेनौ, मलाई तिमीले चिन्दैन पनि थियौ, तर हेर त मलाई केही नै सोधेनौ तिमीहरूले।
हेर, इन्सुलेटरमा कम्प्लिटली इम्टी हुन्छ यो हाम्रो कन्डक्सन ब्यान्डहरू है। अब सेमी कन्डक्टरको केसमा चाहिँ हेरौँ है त। इन सेमी कन्डक्टर अब दुईटा कन्डिसन छ यसको, हेर है। एट 0 केल्भिन, 0 केल्भिनमा भनेको कम्प्लिटली इम्टी भयो, अघि मैले भनेको तिमीहरूलाई, हो कि होइन? हो। At 0 Kelvin it is completely empty. हेर, अब एट रुम टेम्परेचर, रुम टेम्परेचरमा के हुन्छ त? पार्सियल फिल्ड हुन्छ कि हुँदैन? तिमीहरू मलाई आफै भन त, रुम टेम्परेचरमा के हुन्छ होला? रुम टेम्परेचरमा भनेको मैले तिमीलाई भनेको छु नि, अब बिगाऱ्यो भने त म तिमीलाई कुट्छु। हेर यहाँ हेर है, रुम टेम्परेचरमा भनेको ब्यालेन्स ब्यान्डमा भएको केही इलेक्ट्रोनहरूले इनर्जी गेन गर्छ। इनर्जी गेन गरेपछि भनेको टक्कसँगले उठ्दिन्छ अनि कहाँ जान्छ? कन्डक्सन ब्यान्डमा गइदिन्छ। भनेपछि कन्डक्सन ब्यान्डमा पनि अलिअलि इलेक्ट्रोन छ, भ्यालेन्स ब्यान्डमा पनि अलिअलि इलेक्ट्रोन छ, हो कि होइन? भ्यालेन्स ब्यान्डमा होल पनि हुन्छ, किनकि इलेक्ट्रोन यता गएपछि भनेको भ्याकेन्सी क्रिएट हुन्छ। याद छ नि सबै कुरा अघि पढाएको? आज पढाएको यदि कुराहरू तिमीले रिभिजन गरेनौ भने भोलि केही पनि बुझ्दैनौ हेर, बुझ्यौ नि? त्यही भएर यहाँ जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन भनेको इनर्जी गेन गरेर हल्का टेम्परेचर बढाएपछि, रुम टेम्परेचर बढाएपछि यहाँको इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गइदिन्छ। अनि यहाँ भनेको भ्याकेन्सी क्रिएट भयो, यो भ्याकेन्सीलाई हामी होल भन्छौँ भनेर अघि मैले सबै बुझाएको छु नि, हो कि होइन? ल ठिक छ है त। अब हेर, रुम टेम्परेचरमा के हुन्छ त भन्दाखेरि दुइटै पार्सियली फिल्ड हुन्छ, भनेपछि कन्डक्सन ब्यान्ड पनि पार्सियली फिल्ड हुने पर्यो, हो कि होइन? ल के बुझ्यो त? बुझ्यो नि यति? अब यहाँ हेर है, जुन हाम्रो यो कन्डक्सन ब्यान्डको इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोनले भनेको इलेक्ट्रिक फिल्डबाट इनर्जी गेन गर्छ होइन, अनि भनेको त्यसले मुभमेन्ट देखाउँछ है त, जुन चाहिँ तिमीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्नुपर्छ, बुझ्यो नि? यहाँसम्म के कन्फ्युजन छ त? छ कि छैन? फास्ट भन, छ कि छैन? छ कि छैन? सबले छैन लेख्नु पर्यो अनि मात्र म अगाडि बढ्छु है। छ कि छैन? छ कि छैन भन फास्ट। ल ठिक छ है त। अब हामी फर्बिडन ग्यापतिर जाउँ है, हेर है त। Next is our forbidden gap. हेर, अब यो जुन फर्बिडन ग्याप छ नि, मैले अघि भनेको थिएँ तिमीलाई याद छ? फर्बिडन ग्याप भनेको केही होइन, के सोध्छ त भन्दाखेरि एउटा इनर्जी इक्विभ्यालेन्ट हो, जुनको कारणले चाहिँ जुन भ्यालेन्स सेल हुन्छ, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन जुन हुन्छ त्यो इलेक्ट्रोनले चाहिँ भनेको इनर्जी गेन गरेर त्यो भ्यालेन्स सेललाई छोडिदिन्छ अनि कन्डक्सनको लागि त्यो सेलभन्दा बाहिर गइदिन्छ। बुझ्यो कि बुझेन भन त? म फेरि भन्छु बुझेन भने। भ्यालेन्स फर्बिडन ग्याप भनेको केही चिज होइन, यस्तो इक्विभ्यालेन्ट इनर्जी हो होइन, जसले चाहिँ जुन चाहिँ हाम्रो भ्यालेन्स सेलको इलेक्ट्रोनले गेन गरेपछि त्यो इलेक्ट्रोन भनेको भ्यालेन्स सेलबाट रिलिज हुन्छ अनि कन्डक्सनको लागि गइदिन्छ। यहाँ त सबैले बुझेको छ नि, छ कि छैन भन फास्ट। यतिसम्म के कन्फ्युजन छैन है? हेर है त, यो जुन फर्बिडन ग्याप हुन्छ, फर्बिडन ग्याप जहिले टोटली कम्प्लिटली इम्टी हुन्छ। हेर, कम्प्लिटली इम्टी हुन्छ फर्बिडन ग्याप। फर्बिडन ग्यापमा कुनै पनि इलेक्ट्रोन एक्जिस्ट गर्न सक्दैन, किनकि एउटा सर्टेन इनर्जी गेन गरेपछि होइन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा गइदिन्छ। बुझिएन? ल हेर है त, म यहाँबाट देखाइदिन्छु। ल मानिलिउँ हामीसँग यहाँ भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन छ। अब भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन भनेको अब यो हामीले सेमी कन्डक्टरको कुरा गर्दैछौँ है अहिलेको लागि। अब मैले जब टेम्परेचर बढाएँ, टेम्परेचर बढाएपछि काइनेटिक एनर्जी बढ्छ। तिमीलाई थाहा छ कि थाहा छैन यो कुरा? तिमीले पढेको छौ टेम्परेचर बढायो भने काइनेटिक एनर्जी बढ्छ भनेर? इलेक्ट्रिसिटीतिर पढेको छौ कि छैनौ? डिसीतिर kinetic energy equals to 2 3/2 अनि केटी पढेको हुन्छ। के भनेको बोल्ट्जम्यान कन्सटेन्ट, टी भनेको टेम्परेचर, भनेको kinetic energy directly proportional to the temperature. यदि टेम्परेचर बढ्यो भने काइनेटिक एनर्जी बढ्यो, पढेको छ नि? छ। ल हेर, अब जब हामीले टेम्परेचर बढायौँ सेमी कन्डक्टरमा, अब भनेको यसको इनर्जी बढ्यो, काइनेटिक एनर्जी। काइनेटिक एनर्जी बढेपछि भनेको यो जुन भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोन त दादा भएको भएन, ओहो मसँग त इनर्जी छ, हेर मसँग एडिसनल इनर्जी छ, अब म कहाँ यही ठाउँमा बसिरहेको छु, म त अर्को ठाउँमा चलिदिन्छु भनेर के गर्छ त भन्दाखेरि त्यसले जम्प हानिदिन्छ कन्डक्सन ब्यान्डमा, बुझ्यो नि? अनि जुन यसले गेन गरेको इनर्जी हुन्छ त्यो इनर्जी चाहिँ फर्बिडन ग्यापसम्म छ भने मात्रै त्यो हुन्छ कि। जस्तै मानिलिउँ यहाँ हेर है त, जस्तै मानिलिउँ सेमी कन्डक्टर जुन हुन्छ नि, सेमी कन्डक्टरको लगभग होइन फर्बिडन ग्यापको इनर्जी लेभल भनेको 1 इलेक्ट्रोन भोल्ट जति हुन्छ। अब यहाँ हेर है, जस्तै सिलिकनको भ्यालेन्स इलेक्ट्रोनले 1 इलेक्ट्रोन भोल्टको इनर्जी गेन गर्यो भने मात्र यो भ्यालेन्स सेलबाट कन्डक्सन ब्यान्डतिर गइदिन्छ, बुझ्यो नि? अब बुझ्यो बुझेन होला? अब त बुझ्यो होला है, 3-4 चोटि भनिसक्यो एउटै कुरा। बुझ्यो? बुझ्यो कि नै? कहाँ कहाँ केटाकेटीहरू? हेलो, लेख है त फास्ट।
ओ यस एसई वाइइएस लेख्न यो अलिकति झ्याउ लागेछ भाइले, एस मात्र लेखेको छ कि टाइम कन्जर्भ गरेको भाइले नोट बनाउनलाई। ल है त, it is completely empty. हेर, कहिले पनि फिल्ड हुँदैन, पार्सियली फिल्ड हुँदैन वा कम्प्लिटली फिल्ड हुँदैन यो। ल, यति भएपछि अब हेर है, जुन इनर्जी यो फर्बिडन ग्याप हुन्छ नि, यहाँ हेर है त, यो जुन हामीले तिनवटा चिज पढ्यौँ हेर है त, एउटा भनेको भ्यालेन्स ब्यान्ड, अर्को भनेको कन्डक्सन ब्यान्ड, अनि अर्को भनेको फर्बिडन ग्याप। हामीले यति पढ्यौँ नि। अब यसको बेसिसमा भनेको हामीले क्लासिफिकेसन गर्छौँ कि क्लासिफिकेसन के केलाई गर्छौँ थाहा छ? एउटा इन्सुलेटर, सेमी कन्डक्टर र कन्डक्टर। बुझ्यो नि? इन्सुलेटर, सेमी कन्डक्टर र कन्डक्टरलाई भनेको हामी यो भ्यालेन्स ब्यान्डको आधारमा हामी क्लासिफाई गर्न सक्छौँ। अब त्यो कुरालाई हामी पढ्छौँ है त। हेर, सिम्पल छ, राम्रो छ होइन। अब यो सेमी कन्डक्टर भनेको यस्तो चिज हो होइन, जुन चाहिँ मैले भनेको तिमीलाई तिनवटा क्लासमा पनि सक्दिन सक्छु हेर, तर तिमीले केही पनि नबुझ्न सक्छौ कि, बुझ्यौ नि? यदि तिमीको बेसिक्स स्ट्रङ छैन भने तिमीले केही पनि बुझ्दैनौ, तर म सक्दिन्छु। म त्यसो गर्दा राम्रो हो त? होइन नि त। बरु अलिक टाइम लागोस्, तिमीले मजाले बुझ होइन, अनि इन्जोय गर। जस्तो फिजिक्स भनेको रट्ने कुरा मात्र हुन्न कि, फिजिक्स भनेको आफूले फिल गर्ने कुरा हुन्छ, बुझ्यो नि? अब यसरी बिस्तारै हामीले बुझ्दै गयौँ भने एकदम दामी हुन्छ कि, सजिलो हुन्छ, बुझ्यौ नि? अनि पढ्न पनि मजा आउँछ, कहिले झ्याउ लाग्दैन। कि कुन कुरा गरौँ, म तिनवटा क्लासमा सक्थ्यौँ सबै भन है, म फेरि सकिहाल्छु नि। आज त यस्तो भइहाल्यो, भोलिको दुईवटा क्लासमा सकिदिन्छु म फेरि। सक्यौँ त भन है त, फेरि सक्यौँ कि नै भन फास्ट। कसैले मेसेज गरेन, सक्दिनँ दादा लेख्थ्यो त एउटाले, सक्थ्यौँ म, ल भोलिदेखि सकिदिन्छु है त। हेर, on the basis of energy ढाँटेको है, कसैले भनेको छैन ल, तिमीलाई जिस्काएको मैले है त। ल, on the basis of energy band, energy ब्यान्डको आधारमा हेर है त, हामीले भनेको इन्सुलेटर, कन्डक्टर, सेमी कन्डक्टरलाई क्लासिफाई गर्न सक्छौँ। Classification on the basis of हेर है त, क्लासिफिकेसन हेरौँ। क्लासिफिकेसन भनेको के छ त भन्दाखेरि फर्स्टमा भनेको हाम्रो के छ, इन्सुलेटर छ हेर है। फर्स्टमा भनेको हाम्रो इन्सुलेटर छ। अनि इन्सुलेटरमा भनेको के हुन्छ त, अब तिमीहरू मलाई भन्छौ ल केटाकेटी हो, ल मलाई भन त, इन्सुलेटरमा भनेको भ्यालेन्स ब्यान्ड के हुन्छ होला? भ्यालेन्स ब्यान्ड कम्प्लिटली इम्टी हुन्छ कि कम्प्लिटली फिल्ड हुन्छ भन त। ल मलाई भन्छौ है तिमीहरूले, भ्यालेन्स ब्यान्ड के हुन्छ भन फास्ट। अनि त्यसमा मलाई भन फर्बिडन ग्याप कम्प्लिट वा कन्डक्सन ब्यान्ड के हुन्छ भन, अनि फर्बिडन ग्याप के हुन्छ भन। हेर है त ल, भ्यालेन्स ब्यान्ड भनेको यहाँ कम्प्लिटली फिल्ड हुन्छ, तिमीहरूलाई आइहाल्छ कि, मलाई याद, मलाई थाहा छ कि तिमीले बुझिसक्यौ भनेर, बुझ्यौ नि? अब म तिमी त्यतिकै तिमीहरूलाई टाइम वेस्ट मात्रै गराइरहेको छु, बुझ्यौ नि? ल कम्प्लिटली फिल्ड भयो हाम्रो भ्यालेन्स ब्यान्ड भनेको। कन्डक्सन ब्यान्ड भनेको के भयो त भन्दाखेरि कन्डक्सन ब्यान्ड भनेको कम्प्लिटली इम्टी भयो। अब फर्बिडन ग्याप जुन हुन्छ नि, फर्बिडन ग्याप चाहिँ लगभग कति इनर्जीसँग इक्विभ्यालेन्ट होला गेस गर त। अघि मैले भने नि सेमी कन्डक्टरको लगभग वान इलेक्ट्रोन भोल्ट इक्विभ्यालेन्ट हुन्छ इनर्जी फर्बिडन ग्यापको, 1 इभी हुन्छ। यहाँ कति जति होला? यहाँ भनेको 5 इलेक्ट्रोन भोल्ट हुन्छ है। यो याद गर, फेरि यही सोधिन्छ कि पछि। हेर, फर्बिडन ग्याप इनर्जी अफ भनेको इन्सुलेटर is भनेर सोधिन्छ, 1 2 3 4 5 वा 1 3 4 5 इलेक्ट्रोन भोल्ट भनेर दिन्छ अप्सनमा। के लाउँछौ? सबैजनाले मेसेज गर, के लाउँछौ, के लाउँछौ भन। कहाँ गयो यिनीहरू, कहाँ गयो तिमीहरू? निन्द्रा लाग्यो कि क्या तिमीहरूलाई? सुत्न त थालेनौ नि। ल 5 इलेक्ट्रोन भोल्ट आयो है। अब यसै गरी सेमी कन्डक्टरमा गयौँ जमेर। अब नेक्स्ट भनेको हाम्रो सेमी कन्डक्टर है त। ओ नो, रुक है। ल ल हेर, नेक्स्ट भनेको हाम्रो सेमी कन्डक्टर छ है त। अब सेमी कन्डक्टरमा तिमीलाई थाहा छ थाहा छैन त्यो म लेखिदिनुपर्छ यहाँ हेर है। अब जो मलाई तिमीलाई म अघि भनिसकेँ क्या सबै कुराहरू, त्यही भएर अब फेरि के लेखिराख्नु भनेर मात्र हो। यहाँ हेर है त, सेमी कन्डक्टरमा भनेको 0 केल्भिनमा के हुन्छ भन आफै मैले तिमीहरूलाई, भ्यालेन्स ब्यान्ड के हुन्छ भन र कन्डक्सन ब्यान्ड के हुन्छ भन फास्ट। भ्यालेन्स ब्यान्ड के हुन्छ 0 केल्भिनमा भन फास्ट। कम्प्लिटली फिल्ड हुन्छ, हो कि होइन? किनकि इन्सुलेटर जस्तै हुन्छ 0 केल्भिनमा, थाहा छ नि।
हो, same to insulator, good. Conduction band के हुन्छ? कम्प्लिटली एम्टी हुन्छ है त। अब एट रुम टेम्परेचर, रुम टेम्परेचरमा भनेको चाहिँ भ्यालेन्स ब्यान्ड के हुन्छ होला? ल भन त। रुम टेम्परेचरमा अघि मैले भनिसकेको छु, भ्यालेन्स ब्यान्ड के हुन्छ भन, कन्डक्सन ब्यान्ड के हुन्छ भन फास्ट। तिमीलाई थाहा छ कि यो पनि पार्सियली फिल्ड हुन्छ, गुड, पार्सियली फिल्ड हुन्छ, यो पनि पार्सियली फिल्ड हुन्छ, हो कि होइन? यहाँसम्म केही कन्फ्युजन छैन। त्यसो मलाई भन, सेमी कन्डक्टरको फर्बिडन ग्याप कति हुन्छ? मलाई भन त, सेमी कन्डक्टरको फर्बिडन ग्याप कति हुन्छ? म लेखिदिन्छु त, पछि तिमीहरू झुकिन सक्छौ। फर्बिडन ग्याप, अरे 3 लेखिरहेको छौ, 1 इलेक्ट्रोन भोल्ट भनेर अघि भनेको होइन? 1 इलेक्ट्रोन भोल्ट भनेको थिएँ नि त, मैले भनेको थिएँ, तर यति मात्र याद भएर तिमीलाई हुँदैन हेर, किनकि सेमी कन्डक्टरको जुन हुन्छ नि फर्बिडन ग्याप कति हुन्छ भनेर कहिल्यै सोध्दैन। के सोध्छ थाहा छ? सिलिकनको फर्बिडन ग्याप कति हुन्छ, जर्मेनियमको फर्बिडन ग्याप कति हुन्छ भनेर सोधिन्छ इन्ट्रान्समा। अब यो दुइटै याद गर्नुपर्छ। म त सिलिकनको मात्रै गर्छु भनेर हुँदैन, किनकि जर्मेनियमको सोध्यो भने के हुन्छ? एक मार्क्स जान्छ, एक मार्क्स मात्र नगरेर 0.25 पनि गयो, नेगेटिभ मार्किङ याद छ नि। सो तिमीलाई दुइटै कुरा याद हुनुपर्छ, अहिलेको अहिले याद गर है त। हेर, सिलिकनको जुन हुन्छ फर्बिडन ग्याप, सिलिकनको फर्बिडन ग्याप भनेको 1.2 इलेक्ट्रोन भोल्ट हुन्छ भने हाम्रो जर्मेनियमको भनेको कति हुन्छ होला? गेस। 0.6 इलेक्ट्रोन भोल्ट हुन्छ। ल सबैजनाले यो लेख त भ्यालु, सिलिकनको 1.2 इलेक्ट्रोन भोल्ट हुन्छ, जर्मेनियमको 0.6 भ्यालु हुन्छ। ल सबैजनाले यो कमेन्ट बक्समा लेख, याद गर्नु पर्यो अहिलेको अहिले, फास्ट सबैजनाले लेख। खै त लेखेको? सबैजना यही कुरा लेख, सिलिकनको 1.2 हुन्छ, जर्मेनियमको 0.6 हुन्छ, लेख सबैजनाले। हेर यसलाई कसरी याद गर्ने भन्दाखेरि एस भनेको सिलिकन छ नि त, एसले ठिक्क उल्टा भने 2 हुन्छ नि त, त्यही भएर 1.2, बुझ्यो नि? मैले चाहिँ यसरी याद गरेको थिएँ मेरो पालामा। अब मैले पढेको नि म पनि एकदम बुढो भइसकेँ, मैले इन्ट्रान्स दिएको पनि लगभग 2 वर्ष हुन आँटिसक्यो। सिलिकनको 1.2, जर्मेनियमको कति हुन्छ? 0.6 हो कि होइन? हो कि होइन भन ल। अब भनेको हामी कन्डक्टरमा जान्छौँ है त। अब हामीले इन्सुलेटर हेऱ्यौँ, सेमी कन्डक्टर हेऱ्यौँ, अब केमा हेर्न जान्छौँ हामी? कन्डक्टरमा जान्छौँ। ल रुक है एकछिन। कन्डक्टर, ल अब कन्डक्टर के हुन्छ त हेरौँ है त। कन्डक्टरमा जुन हुन्छ नि, कन्डक्टरमा भनेको जुन भ्यालेन्स ब्यान्ड र इलेक्ट्रो यो जुन हाम्रो कन्डक्सन ब्यान्ड हुन्छ त्यो ओभरल्याप हुन्छ, हेर ओभरल्याप हुन्छ। अनि भनेको फर्बिडन ग्याप कति हुन्छ होला? फर्बिडन ग्याप कति हुन्छ होला कन्डक्टरमा? तिमीहरू आफै गेस गर त, फर्बिडन ग्याप कति हुन्छ होला? गेस प्लिज, गेस मात्र गर भन्दैछु म, मिलाउ भनिरहेको छुइनँ। गुड गुड कृष्ण भाइ, 0 इलेक्ट्रोन भोल्ट है त। फर्बिडन ग्याप भनेको कन्डक्टरमा 0 इलेक्ट्रोन भोल्ट हुन्छ। भ्यालेन्स ब्यान्डको जुन इलेक्ट्रोन हुन्छ त्यसलाई भनेको हामीले कन्डक्सन ब्यान्डसँग ओभरल्याप गरेको हुन्छौँ होइन। अनि भ्यालेन्स ब्यान्डमा जति पनि भ्यालेन्स सेलमा जति पनि एभाइलेबल इलेक्ट्रोन हुन्छ त्यो भनेको कोभ्यालेन्ट बोन्ड फर्म भएको हुँदैन कन्डक्टरमा, त्यही भएर सबै भ्यालेन्स ब्यान्डको इलेक्ट्रोनहरू भनेको फ्री हुन्छ कन्डक्सनको लागि अनि कन्डक्ट गर्छ। बुझ्यो नि? बुझ्यो बुझेन? किन फर्बिडन ग्याप 0 भयो थाहा छ? फर्बिडन ग्याप 0 कसरी भयो? Because यो भनेको ओभरल्याप छ। हेर भ्यालेन्स ब्यान्ड र फर्बिडन ब्यान्ड ओभरल्याप, हेर valence band forbidden band, sorry एकछिन रुक है त। भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड ओभरल्याप भएपछि भनेको फर्बिडन ग्याप त कहाँ रह्यो त? हेर त आफै कस्तो हुन्छ कन्डिसन भन्दाखेरि हेर है त, म बनाइदिन्छु। यो भनेको हाम्रो ल हेर, यो भनेको हाम्रो भ्यालेन्स ब्यान्ड, यो भनेको हाम्रो कन्डक्सन ब्यान्ड, यो एकअर्कासँगै ओभरल्याप छ भनेपछि, यो एकअर्कासँगै ओभरल्याप छ भनेपछि यहाँ कुनै फर्बिडन ग्याप छ त? आफै भन, फर्बिडन ग्याप कहाँ छ त यहाँ? भन त, छ कि छैन? छ त फर्बिडन ग्याप? छ कि छैन फर्बिडन ग्याप? कहाँ गयो तिमीहरू? छैन। त्यही भएर कन्डक्टरमा भनेको कन्डक्टर जुन हुन्छ, कन्डक्टर भनेको एकदम स्मुथली गर्न गर्छ, त्यसमा कुनै पनि उयो हुन्न। बुझ्यो नि? यहाँसम्म केही कन्फ्युजन? Please message me. केही कन्फ्युजन छ भन त, केही कन्फ्युजन छ केटाकेटी हो? यहाँसम्म केही कन्फ्युजन? ल आज हामी यति पढ्छौँ। हेर त, अब म तिमीलाई म चिन्छु कि चिन्दैनौ? तिमीले चिन्छौ? म चिन्छु कि चिन्दैनौ?
मेरो नाम थाहा छ? मेरो नाम थाहा छ? नाम थाहा छ? मेरो नाम के हो? मेरो नाम पनि थाहा छैन। नाम त त्यहाँ छ, च्याट बक्समा छ, प्रशान्त खनाल, बुझ्यो नि? सो म इन्ट्रान्स डोजमा फिजिक्स पढाउँछु हेर होइन, म इन्ट्रान्स डोजमा फिजिक्स पढाउँछु होइन। अनि मेरो मेन टपिक भनेको चाहिँ म यता मोडर्न फिजिक्स पढाउँछु अनि मेकानिक्स पढाउँछु हेर है, बुझ्यो नि? अनि तिमीहरू चाहिँ कहाँ कहाँबाट छौ म्याक्सिमम् लेख त, तिमीहरू कुन कुन कलेजबाट छौ लेख, कुन कुन कलेजबाट पढि यहाँ आइरहेको छौ तिमीहरू लेख है मलाई। तिमीहरूसँग पनि चिनजान गर्नु पर्यो, अब यो वर्षभरि तिमीहरूसँग पढाइन्छ, तिमीहरूलाई पढाइन्छ हेर। ल सबैतिरबाट रहेछ, नेपालभरिबाट रहेछौ। ओके, हजुर कुन कलेजमा पढिसिन्थ्यो? म भनेको नि म उता पढ्थेँ कि म कञ्चनजङ्घा, तिमीलाई याद छ कि थाहा छ कि छैन? म कञ्चनजङ्घा कलेजमै पढेको है, झापाको कञ्चनजङ्घा कलेजमै पढेको है त म। अनि म अहिले चाहिँ भनेको सेकेन्ड इयरमा पढिरहेको छु Manipal College of Medical Sciences पोखरामा, बुझ्यो नि? ल ल रेडियन्टबाट रहेछौ धेरै होइन, रेडियन्टबाट पनि रहेछौ, अनि यता सेन्ट जेभियर्सबाट पनि रहेछौ, खुसी लाग्यो। अरण्यको विराटनगर पनि रहेछौ, सबैतिरबाट रहेछौ, खुसी लाग्यो है मलाई। सिसिआरसीबाट पनि रहेछौ। ल ल आज यति गरौँ होइन, अनि भोलि चाहिँ हामी टाइप्स अफ कन्डक्टरहरू सेमी कन्डक्टरबाट सुरु गर्छौँ हेर होइन। अनि जुन आज पढाएको कुरा छ नि, आज पढेको कुरा प्लिज पढिदेऊ है, भोलि क्लास आउनुभन्दा अगाडि एकचोटि सर्ट रिभिजन गरिदेऊ है, फेरि केही पनि बुझ्दैन, बुझ्यो नि? यदि आज पढेको हामीले यो जुन चिजहरू छ यो चिजहरू तिमीले रिभिजन गरेनौ भने भोलि केही पनि बुझिँदैन, त्यही भएर पढ है त सबैजनाले। Bye bye all of you, sweet dreams, good night होइन।